सिन्धुपाल्चोक र नुवाकोटको सिमानामा भएको एउटा ऐतिहासिक मार्ग पनि हो। त्यसको विकास सुरु होइन, म त सुरु त गर्दैछु भर्खर, म त्यो क्षेत्रको प्रतिनिधि पहिलोपल्ट हुँदैछु, तेस्रो होइन, पहिलोपटक हुँदैछु।
कहिले सम्पन्न हुन्छ हजुरको तेस्रो कार्यकाल हो यो?
त्यसपछि मेलम्चीबाट तालामारङ ग्याल्थुम हुँदै तिम्मु हुँदै मेलम्ची घ्याङसम्मको सडक पनि निर्माण गर्नुपर्छ त्यो क्षेत्रको पूर्वाधार विकासको लागि, त्यो पनि मेरो मास्टर प्लानमा छ। मेलम्चीबाट तिपेनी हुँदै भोताङसम्मको सडक जसलाई हामीले पाँच पोखरी नामाकरण गरेका छौँ, त्यो पनि सम्पन्न हुने गरी लक्ष्य राखेर अगाडि आएको छु, त्यो सम्पन्न हुन्छ। त्यस्तै मेलम्चीबाट दाउचे, केउरेनी, बाँसकर्क, बरुवा, याङ्रीसम्म आमा याङ्री सडक नामाकरण गरिएको छ, त्यो पनि पुरा हुन्छ। मेलम्चीबाट ककनी, शेर्माथाङ हुँदै अगाडि जाने सडक पनि पुरा हुन्छ। रातोपुल चनौटेबाट पाल्चोक मन्दिरसम्मको ककनीसम्मको बाटो पिच सुरुवात भइसकेको छ विगतमा मेरै पहल कदमीमा, त्यो पनि कम्प्लिट हुन्छ।
बस बस,
र मैले संक्षिप्तमा के भनौँ भने मैले प्रतिनिधित्व गर्ने 2 नम्बर प्रतिनिधि सभा क्षेत्रभित्रका प्रदेश के अरे प्रतिनिधि सभा सदस्यको हैसियतले मैले पहल गर्ने त्यति नै हो पूर्वाधार विकासको सवालमा। आगामी 5 वर्षभित्र अहिलेको अवस्थाबाट योजनाबद्ध विकास के हो भन्ने कुराको एउटा परिवर्तन, जनताले अनुभूत गर्ने तहको परिवर्तन ल्याउने मैले सङ्कल्प पनि गरेको छु, आफ्नो बाचा प्रतिबद्धता पत्रमा त्यो घोषणा पनि गरेको छु र ती कुराहरू चाहिँ धेरै हदसम्म पुरा हुन्छ भन्ने मलाई आत्मविश्वास पनि छ, म त्यसमा लाग्ने नै छु।
ठिक छ। हजुर मैले गर्ने काम त्यति नै हो भन्नुभयो। हजुर त अब सिन्धुपाल्चोक क्षेत्र 2 पनि हेर्नुपर्छ, एक मात्रै एक पनि हेर्नुपर्छ, 2 पनि हेर्नुपर्छ र देशैभरि हेर्नुपर्ने हुन्छ होइन, जिल्लामा त हेर्ने पनि होइन होला।
मैले हेर्ने कानुन निर्माणको हिसाबले, कानुन निर्माणको होइन, तपाईँलाई म भन्छु, कानुन निर्माणको हिसाबले राष्ट्रलाई हेर्ने हो, सिङ्गो राष्ट्रलाई, जनताको पक्षमा, देशको पक्षमा कानुन निर्माण गर्ने हो।
भोलि ठाउँमा पुग्यो भने है
सेवा अन्य कुराहरूमा पनि सिङ्गो देशको आवाज उठाउने हो। तर मैले मात्रै के भने तपाईँले जे सोध्नुभयो मेरो निर्वाचन क्षेत्रमा केन्द्रित भएर सोधेको सवाललाई मैले जवाफ दिएको हो। त्यस कारणले अरू क्षेत्रलाई नहेर्ने भनेको होइन, त्यसको अर्थ लाग्दैन।
होइन,
तपाईँले चिसापानीकै बाटो सोधेस् त मैले त्यसको जवाफ त दिनु पर्यो, उदाहरण दिएँ, त्यति मात्रै हो।
ठिक छ, ठिक छ, ठिक छ। क्षेत्र नम्बर 1 मा पनि तपाईँको ड्याम साइडदेखि तौथली, टेकनपुर, खरढुङ्गा, यता तपाईँको जलजले, यता पिस्कर हुँदै अब बारबिसे निस्किने बाटो
मैले अघि नै भने, मैले प्रदेश सभा प्रदेश सडक गुरु योजनाको निर्माण गर्दाखेरि मेरो नेतृत्वमा भएको हो, प्रदेश सरकारले गरेको हो, पहल कदमी मैले लिएको एउटा चाहिँ की पर्सनको हिसाबले।
त्यो कहिले पिच हुन सकेन क्या त्यो खास चाहिँ
र खासमा भन्ने हो भने त 5 वर्षभित्र गुरु योजना भनेको आगामी 5 वर्षभित्र यो काम सम्पन्न गर्ने भनेको हो। 2 वर्ष पुरा भइसकेको छ, अबको 3 वर्षपछि त्यो काम सम्पन्न गर्नुपर्ने हुन्छ।
भइसकेछ।
कि त सरकारले यो गर्दिन अर्को गर्छु भन्नु पर्यो, त्यही नै छ अहिलेसम्म सरकारको कार्यसूचीमा हो।
हिजोको दिनमा तपाईँ आफ्नै सरकार थियो कि सकेन, अब त अर्काको सरकार छ त अहिले।
त्यो बेला नै सुरु गरिएको छ, धेरै सुरु सकिएको छैन, एकै वर्ष होइन, एकै वर्ष सकिँदैन। त्यो सबै सरकारको साझा जिम्मेवारी हो, जो नेतृत्वमा आए पनि सरकारले पारित गरेको गुरु योजना सबैले कार्यान्वयन गर्नुपर्छ। नभएको होइन, विगतमा नि भएका छन्, भइराखेका पनि छन् र बाँकी कामहरू अबको 3 वर्षभित्र सम्पन्न हुनुपर्छ।